अन्तत क्रिकेटर सन्दिप लामिछानेले वर्ल्ड कप खेल्न पाउने भएका छन्। यो खबर सुन्दाखेरि तपाईँ छक्क पर्नुभयो होला। तपाईहरुमध्ये धेरैले आशा पनि मारिसक्नु भएको थियो होला कि अब विश्वकप टी20 को यसपटकको यो यात्रामा सन्दिप लामिछानेले नेपाली टिमबाट खेलेको हामीले देख्न पाउँदैनौँ भनेर धेरैले आशा मारिसक्नु भएको थियो। यो एउटा एक्सक्लुसिभ न्युज हो, एउटा ब्रेकिङ न्युज हो। त्यसैले सक्दो धेरै साथीहरू माझमा पुर्याइदिनु होला। हामीले पहिलादेखि नै, विगतदेखि नै सन्दिप लामिछानेको यो प्रकरणलाई निकै नजिकबाट निहालिरहेका थियौँ र पटक पटक the SDP जोनमा र the SDP जोनमा मात्रै नभएर हाम्रो पडकास्ट नमस्ते युएसएमा क्रिकेटसँग जोडिएका विभिन्न व्यक्तित्वहरूसँग सन्दिप लामिछानेले अमेरिकाको त भिजा पाएनन् पाएनन्, तर अमेरिकासँगै वेस्ट इन्डिजमा पनि विश्वकपका केही खेलहरू खेल्दैछन्। के सन्दिप लामिछाने अमेरिकामा नखेले पनि वेस्ट इन्डिजमा पुगेर नेपालको प्रतिनिधित्व गर्दै खेल्न पाउँछन् त भन्ने प्रश्न धेरैलाई राखेका थियौँ। क्यानका प्रेसिडेन्ट चतुरबहादुर चन्ददेखि लिएर सन्दीपका लयर सरोज कृष्ण घिमिरेदेखि लिएर क्यानकै अहिलेको जुन टिम छ त्यो टिमका म्यानेजर प्रदीप मजगैया लगायतका व्यक्तित्वहरूसँग हामीले सोधेका थियौँ र उहाँहरूले पटक पटक भन्नुभएको थियो कि हामी पूर्ण रूपमा प्रयास गरिरहेका छौँ, सन्दीपलाई अमेरिकामा खेल्नका लागि भिजा नमिले पनि वेस्ट इन्डिजमा जाने सम्भावना अझै पनि छ र सन्दीपले विश्वकप खेल्छन् भनेर उहाँहरूले भन्नुभएको थियो। र तिनै दाबीसहितका हाम्रा पोडकास्टहरू तपाईँले नमस्ते युएसए को युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र अन्ततोगत सन्दिप लामिछाने यति बेला वेस्ट इन्डिज पुगेको खबर प्राप्त भएको छ र एक प्रकारले भन्यो भने हामीलाई क्यानको विश्वस्त सूत्रबाट प्राप्त जानकारी अनुसार सन्दिप लामिछाने यति बेला वेस्ट इन्डिज पुगी पनि सकेका छन्। अब जुन आम नेपाली फ्यानहरूमाझ भ्रम छरिएको थियो कि 15 जनाको स्क्वाडभित्र सन्दिप लामिछानेको नाम नराखेका कारणले गर्दा सन्दीपले विश्वकप गुमायो भनेर, त्यो एउटा गलत इन्फर्मेसन, जुन गलत इन्फर्मेसनको कारणले गर्दा क्यानका अध्यक्ष चतुरबहादुर चन्द, क्यानका सचिव पारस खड्काले भरमग्दुर गाली खानु परेको थियो, त्यसको पनि अन्त्य भएको छ। भ्रमको पर्दा चिरिएको छ। उहाँहरूले पटक पटक भने जस्तै सन्दिप लामिछानेलाई 15 जना भित्र नै समावेश गरिएको छ र एकजना मान्छे जो हट्नुपर्छ उहाँको नाम भने गोप्य राखिएको छ। किनभने क्यानले आइसिसीसँग पत्रचार गरेर नै मे 25 भित्रमा फाइनल लिस्ट बुझाउनु पर्नेमा सन्दीपको यो यो कारणले गर्दाखेरि भिजाको प्रक्रियामा छ, त्यसैले कृपया हामीलाई यो सुविधा, यो प्रिभिलेज दिनुहोला भनेर उहाँहरूले पत्रचार गर्नुभएको थियो। र क्यानका प्रेसिडेन्ट चतुरबहादुर चन्दले आफ्नै व्यक्तिगत पहलमा पनि आइसिसीसँग यसबारेमा पटक पटक लिनुभयो, पत्रचार गर्नुभयो र अन्ततः आइसिसीले नेपाललाई यस खालको एउटा प्रिभिलेज पनि दिएको थियो र त्यही प्रिभिलेजको आधारमा अब नेपाली खेलाडीहरूमा 15 जनामा सन्दिप लामिछाने अटाउनेछन् र वेस्ट इन्डिजमा जति पनि नेपालले विश्वकपका खेलहरू खेल्दैछ ती सम्पूर्ण खेलहरूमा सन्दिप लामिछानेले खेल्ने लगभग लगभग पक्का पक्की भइसकेको छ। त्यसैले हामी जहिले पनि भन्ने गर्छौँ, कसैले भनेको भरमा, कसैले यसो हो अरे भनेको भरमा, कसैले हचुवाका भरमा, तथ्य दिएको भरमा कागले कान लग्यो भनेर हामी कोही पनि कागको पछि पछि दौडने काम नगरौँ। सबभन्दा पहिला तथ्यलाई चेक गर्नुपर्छ, आफूसँग कान छ कि छैन भनेर चेक गर्नुपर्छ। यहाँनिर राजनीति धेरै भयो। चतुरबहादुर चन्द, पारस खड्का क्यानलाई गलत देखाउनका लागि सन्दिप लामिछानेको नाउँमा यहाँ निकै राजनीति भएको थियो। हामीलाई डे वानदेखि नै थाहा थियो कि सन्दिप लामिछानेलाई विश्वकप खेलाउनका लागि क्यानका प्रेसिडेन्ट र क्यानका सचिवहरू भरमग्दुर प्रयासमा लागिरहेका छन्। सन्दीपका वकिल सरोज कृष्ण श्रेष्ठले मसँग पोडकास्टमा भन्नुभएको छ, हामीले भर्खरै हिजो मात्र रिलिज गरेको पोडकास्ट तपाईँले नमस्ते युएसएमा हेर्नुहोला कि जब अमेरिकाले सन्दिप लामिछानेलाई भिजा दिन दोस्रो पटक पनि अस्वीकार गर्यो, पारस खड्का र सन्दिप लामिछाने सँगै रोएका थिए, आँखाबाट आँसु झरेका थिए र त्यसको प्रत्यक्षदर्शी सन्दीपका लयर हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि हामी कसैले पनि दिएको मिसइन्फर्मेसनको आधारमा कसैलाई गाली गर्ने, रिप भन्ने, अनर्गल प्रचार गर्ने यो काम चाहिँ कृपया बन्द गरिदिनु होला। खैर, यी सबै कुराहरूलाई छोडौँ। अब तपाईँले खोजेको एउटा प्लेयर, राष्ट्रले खोजेको एउटा प्लेयर जसले नेपाललाई विश्वकपसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, सन्दिप लामिछाने वर्ल्ड कप टी20मा वेस्ट इन्डिजमा नेपाललाई प्रतिनिधित्व गर्दै खेलेको हामीले हेर्न पाइने लगभग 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 सुनिश्चित भइसकेको छ। सन्दीप वेस्ट इन्डिज पुगिसकेका छन्। गुड लक, जय नेपाल।